पाँचौं तथा अन्तिम एकदिवसीय खेलमा 35 रनको जित हात पार्दै अस्ट्रेलियाले घरेलु टोली भारत विरुद्धको एकदिवसीय श्रृङ्खलामाथि कब्जा जमाएको छ। पाँच खेलको श्रृङ्खला 2-2 को बराबरीमा रहेको अवस्थामा अन्तिम खेलमा जित हात पार्दै अस्ट्रेलियाले श्रृङ्खलामाथि कब्जा जमाएको हो। अस्ट्रेलियाले सन् 2009 पछि पहिलो पटक भारतलाई उसकै घरेलु मैदानमा पराजित गर्दै श्रृङ्खलामाथि कब्जा जमाएको हो। जितका लागि 273 रनको विजय लक्ष्य पछ्याएको भारतले 50 ओभर खेल्दै आफ्ना सबै विकेट गुमाएर मात्र 237 रन बनाउन सक्यो। सुरुवातदेखि नै लगातार रूपमा विकेट गुमाएको भारतको पारी सम्हाल्ने क्रममा ओपनर रोहित शर्माले सर्वाधिक 56 रन बनाए। तर अस्ट्रेलियाका लेग स्पिनर एडम जाम्पाले एकै ओभरमा शर्मा र रविन्द्र जडेजालाई आउट गर्दै भारतलाई दबावमा राखे। केदार जाधव र भुवनेश्वर कुमारले सातौं विकेटका लागि 91 रनको साझेदारी गर्दै भारतलाई खेलमा फर्क्याउने प्रयास गरे तापनि आफ्नो टोलीलाई जित भने दिलाउन सकेनन्। कुमारले 46 तथा जाधव 44 रन बनाएर पेभिलियन फर्किए। अस्ट्रेलियाको जितमा 10 ओभर बलिङ गर्दै 46 रन खर्चिएका एडम जम्पाले सर्वाधिक 3 विकेट हात पारे भने प्याट कमिन्स, ज्याय रिचर्डसन र मार्कस स्टोनिसले पनि आफ्नो नाममा 2-2 विकेट दर्ता गराए। यसअघि खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले उस्मान खवाजाको शतक र पिटर ह्यान्ड्सकम्बको अर्धशतकको मद्दतमा 50 ओभरमा 9 विकेट गुमाउँदै 272 रन बनायो। अस्ट्रेलियाको तर्फबाट ओपनर उस्मान खवाजाले 106 बलको सामना गर्दै 10 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 100 रन प्रहार गरे। खवाजाको भारत भ्रमण र आफ्नो खेल जीवनको दोस्रो शतक हो। उनले राँचीमा भएको तेस्रो एकदिवसीय खेलमा 104 रन प्रहार गरेका थिए भने मोहालीमा सम्पन्न अघिल्लो खेलमा शतक बनाउन चुकेका उनले अस्ट्रेलियालाई जित दिलाउने क्रममा 91 रनको योगदान दिएका थिए। खवाजाले पहिलो विकेटका लागि कप्तान आरोन फिन्चसँग मिलेर 76 तथा पिटर ह्यान्ड्सकम्बसँग मिलेर दोस्रो विकेटका लागि 99 रनको साझेदारी गर्दै अस्ट्रेलियालाई राम्रो सुरुवात दिएका थिए। फिन्च 43 बलमा 27 रन बनाएर आउट भए भने अघिल्लो खेलमा शतक प्रहार गरेका ह्यान्ड्सकम्बले 60 बलको सामना गर्दै 4 चौकाको मद्दतमा 52 रनको पारी खेले। त्यस्तै जाय रिचर्डसनले 21 बलमा 29 रन तथा मार्कस स्टोनिस र अघिल्लो खेलमा अस्ट्रेलियाको जितका नायक एस्टन टर्नरले समान 20-20 रनको योगदान दिए। अस्ट्रेलियालाई रोक्ने क्रममा भुवनेश्वर कुमारले सर्वाधिक 3 विकेट हात पारे भने मोहम्मद सामी र रविन्द्र जडेजाले समान 2-2 विकेट तथा कुलदीप यादवले पनि 1 विकेट आफ्नो नाममा दर्ता गराए। 10-10 ओभर बलिङ गरेका जडेजा र कुमारले क्रमशः 45 र 48 रन खर्चिए। पहिलो र दोस्रो एकदिवसीय खेल भारतले क्रमशः 6 विकेट र 8 रनले जितेको थियो भने अस्ट्रेलियाले तेस्रो र चौथो खेल 32 रन तथा 4 विकेटले जित हात पारेको थियो। यस श्रृङ्खलामा 5 खेल खेल्दै 2 शतक तथा 2 अर्धशतक सहित 383 रन बनाएका Usman Khawaja man of the match र म्यान अफ the series घोषित भए।